बंगलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिनाका बारेमा जान्न अहिले विश्व नै उत्सुक छ। भारतमा रहेकी हसिना अब कहाँ जान्छिन् भन्ने चासो सबैको छ। उनले यसअघि बेलायत र अमेरिका जाने तयारी गरे पनि तत्कालका लागि दुवै देशले राजनैतिक शरण नदिने बताएपछि उनी भारतमै रहेकी छिन्। यस्तो अवस्थामा हसिना युएई सहितका खाडी राष्ट्रमा पनि जान सक्ने अनुमान गरिएको छ। यो अनुमानका बीच उनका छोरा सजीब वाजिद जयले भने आफ्नी आमा बंगलादेश फिर्ता हुने जनाएका छन्। टाइम्स अफ इन्डियासँगको कुराकानीमा उनले आफ्नी आमा हसिनालाई कुनै पनि देशमा शरण लिने कुनै इच्छा नभएको बताएका छन्। उनले भनेका छन्, अहिले उनकी आमा केही समयका लागि भारतमा हुनुहुन्छ। सजीवले बंगलादेशको अन्तरिम सरकारले चुनाव घोषणा गर्न साथ हसिना बंगलादेश फिर्ता हुने बताएका छन्। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले छोटो समयमा नै आफ्नी आमाको ज्यान जोगाएकोमा धन्यवाद समेत दिएका छन्। टाइम्स अफ इन्डियासँगको कुराकानीमा उनले भनेका छन्, म आफ्नो पार्टी र कार्यकर्तालाई बचाउनका लागि जे पनि गर्न तयार छु। यदि यसका लागि मैले राजनीतिमा आउनु परे पनि पछि हट्ने छैन। मलाई पूरा भरोसा छ कि अवामी लीग चुनावमा भाग लिनेछ र हुन सक्छ हामीले जित्न पनि सक्छौं। हामीसँग बंगलादेशमा सबैभन्दा बढी मानिसको समर्थन छ। यसअघि भारतले समेत हसिनाका बारेमा आफ्नो औपचारिक धारणा सार्वजनिक गरेको थियो। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले बंगलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिनाको भावी योजना बारेमा अहिले कुनै अपडेट दिन नसकिने बताएका छन्। यो काम हसिनाको भएको र कहाँ जाने वा नजाने भन्ने निर्णय उनी आफैले लिनुपर्ने पनि जयसवालले भनेका छन्। हसिनाले निर्णय गरेपछि मात्रै भारत सरकारले अगाडिको निर्णय गर्ने पनि उनले बताएका छन्। विदेश मन्त्री एस जयशंकरले संसदमा शेख हसिनालाई छोटो सूचनामा भारत भ्रमणको अनुमति दिएको बताइसकेका छन्। अहिले मसँग उनको भावी योजनाबारे बताउन केही पनि छैन। परिस्थितिहरू क्षण क्षणमा बदलिँदै गएका छन्। केही स्पष्ट हुने बित्तिकै हामी तपाईलाई पूर्ण जानकारी दिनेछौं, जयसवालले भनेका छन्। हसिना सरकारसँगै देश छाडेपछि अहिले बंगलादेशमा अन्तरिम सरकार गठन भएको छ। नोबेल पुरस्कार विजेता तथा अर्थशास्त्री मोहम्मद युनुसले बंगलादेशको अन्तरिम सरकारको प्रमुखका रूपमा शपथ लिएका छन्। शपथ खाएसँगै अन्तरिम सरकारका प्रमुखका रूपमा 84 वर्षीय युनुसको काँधमा बंगलादेशमा शान्ति स्थापित गर्ने र नयाँ चुनाव गराउने जिम्मेवारी आइपरेको छ। अब त्यही सरकारले चुनाव घोषणा गरेपछि हसिना स्वदेश फर्कने उनको छोराको दावी छ। यसअघि भने उनले आफ्नी आमा अब राजनीतिमा नआउने बताएका थिए।